नेपालका एकजना कमेडियन विशाल भण्डारीको पोस्ट हेरेँ मैले। सबै टिकटहरू रातारात सोल्ड आउट भयो भनेर स्ट्याटस लेखेछन्। अनि अरूलाई झोले सोले दुनियाँ दिवाना भनेर थर्काएछन् पनि। अनि के रहेछ त वास्तविकता भनेर यसो मैले तपाईँको खल्तीबाट टिकटको हेरेँ क्या ट्रेन्ड होइन। तपाईँ पनि हेर्नु ल एकचोटि, कुनै कुनै बुकिङ छैन, सब खाली छ हलहरू। हेर्नु है त एकचोटि। ल यहाँ फर्स्टमा हेरौँ कान्तिपुर सिनेमामा, यहाँ हेर्नु 8-10वटा टिकट बुक छ, अरू सब खाली छ होइन। यसरी नै अब अर्कोमा हेर्दै जाउँ है त। सबै हेर्नु ल, 4वटा टिकट बुक छ, अरू सब खाली छ होइन। यसरी नै तपाईँ हेर्दै जानु, यो नेपालभरिको हलहरूको मैले हेरेको, यहाँ त झन् सबैका सबै खाली छ होइन। मालती मङ्गलेको है, मालती मङ्गलेको। ल हेर्नुहोस्, यहाँ तपाईँको 8-10वटा टिकट, 11वटा टिकट बिकेको छ, सब खाली छ। यसरी तपाईँको सबैले बहिष्कार गरिरहेछ क्या खरानी ग्याङकोलाई। यहाँ टोटल खाली। अनि यहाँ दुष्प्रचार गरेर मान्छेहरूलाई झुक्काएर सिनेमा हलसम्म लानु भनेको यो ठगी हो कि होइन? यसलाई त ठगी मुद्दा हाल्नुपर्छ क्या। अब मान्छेलाई एकदम भयङ्कर चलेको छ, खतरा छ, सब सोल्ड आउट भयो, हेर्न आउनुहोस् भनेर, यो भनेको एउटा कालाबजारी हो क्या। बजारमा सामान सकियो छैन, छिटो किन्नुहोस् नभए त पाउनुहुन्न भनेर मान्छेलाई फ्लड गर्नु भनेको के हो त? ठगी हो होइन। यसरी ठगी गर्न पाइँदैन क्या।
हेर्नुहोस्, हल चाहिँ पुरै खाली, जम्मा हामी 14 जना मात्रै थियौँ फिल्म हेर्ने। अहिले चाहिँ फिल्म भ्याइयो, 9:30 भएको भएर कोही पनि थिएन। यसरी बहिष्कार त नगरेको भए हो नि।
एउटा प्रगतिशील विचारधाराको